नमस्कार, स्वागत छ मन्तु सेवाको यो इनिसिएटिभमा, जसमा हामी आज एनएफआरएस फर एसएमईमा डिस्कसन गर्नेछौँ। एनएफआरएस फर एसएमई र NAS for MEs, NAS for NPOs त्यो यही 80-81को रिपोर्टिङदेखि लागू हुँदैछ। यो लागू भएसँगै यो एउटा हाउगुजीको रूपमा फैलिरहेको छ बजारमा। आज हामी यहाँ मन्तु सेवाको तर्फबाट तपाईँहरूकै भ्रम, यो के हो त एनएफआरएस फर एसएमई, कसरी लागू गर्ने, यसको प्र्याक्टिकल पाटोमा केही गफ गर्नलाई, यहाँ केही कुराकानी गर्नका लागि यहाँ तपाईँहरू समक्ष आएका छौँ। अब अगाडि बढ्छौँ। यो तपाईँहरूले देखिरहनु भएको अहिले Nepal Financial Reporting Standard NFRS for SMEs, small and medium size entities 2017, यही हो एनएफआरएस फर एसएमई। यो एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्ड नेपालले तयार गरेको, उसले तयार गरेर आइक्यानले जारी गरेको, Institute of Chartered Accountants of नेपालले जारी गरेको। यो एउटा किताबको रूपमा छ, लगभग 250 पेज जतिको किताब छ। यो आइक्यान र एकाउन्टिङ स्ट्यान्डर्ड्स बोर्डबाट सजिलैसँग उपलब्ध छ। अब एनएफआरएस लगाउनलाई के गर्ने, कसरी लागू गर्ने, यो जम्मा यसको केही ठुलो लफडा छैन। जम्मा तिनवटा स्टेप, तीन चरणमा यो लागू हुन्छ। पहिलो चरणमा एनएफआरएस फर एसएमई अनुसारको त्यो बमोजिमको लेखानीति तयार गर्नुपर्छ। दोस्रो स्टेपमा एनएफआरएस फर एसएमई अनुसार जुन लेखानीति बन्छ त्यसलाई हाम्रो अहिले प्रचलनमा रहेको लेखानीतिसँग तुलना गर्छौँ। अनि तेस्रोमा जुन जुन हामीले अहिले गरिरहेको, अहिले हामीसँग रहेको जुन लेखानीति छ त्यो र एनएफआरएसको प्रावधान मिल्न गएमा त्यसलाई केही गर्दैनौँ। जुनको प्रावधान फरक पर्छ त्यो फरक परेको प्रावधानलाई एनएफआरएस फर एसएमईले जसरी समायोजन गर्नु भनेको छ त्यही अनुसार समायोजन गर्दै जान्छौँ। त्यति हो, यति तिनवटा स्टेपमा काम सकिन्छ। अब यसमा हामीले हेर्न पर्ने कुरो के हुन्छ भने स्टेप वाइज कुरो, जस्तै फर्स्ट स्टेप हामीले एनएफआरएस फर एसएमई अनुसारको लेखानीति कसरी तयार गर्ने, त्यो एउटा पहिलो प्रश्न हुनसक्छ। दोस्रो कुरो कतिको धेरैको प्रश्न कस्तो आउँछ भने हामीसँग अहिले नै पनि लेखानीति नै छैन भन्ने पनि कुरो आउँछ, होइन? अब पहिला म दोस्रो प्रश्नको समाधानमा गएँ। लेखानीति छैन भन्नुहुन्छ कतिले। हो, लेखानीति तपाईँहरूको डकुमेन्टेड फर्ममा छैन होला, तर अहिले पनि तपाईँहरूको के छ, जे जेनरल प्र्याक्टिस छ, तपाईँहरूले लेखानीतिले दिने चिज के हो त भन्दाखेरि कुनै पनि एसेट, लायबिलिटी, इन्कम, एक्सपेन्स र इक्विटी, यो पाँचवटा चिजको रेकग्निसन, तिनीहरूलाई मान्यता कसरी दिने, अनि दोस्रोमा तिनीहरूको मेजरमेन्ट, तिनीहरूको मापन कसरी गर्ने, र तेस्रोमा प्रेजेन्टेसन एन्ड डिस्क्लोजर, प्रस्तुति कसरी गर्ने, त्यति कुरो बोल्ने हो लेखानीतिले। त्यही भएर अहिले पनि हामीसँग हामीले सम्पत्ति भनेर देखाउने गरेका छौँ, दायित्व भनेर देखाउने गरेका छौँ, सबै देखाउने गरेका छौँ। त्यो सबै देखाइरहेछौँ भनेपछि अहिले नै हामीसँग केही न केही पोलिसी चाहिँ छ, लिखित रूपमा नहुन सक्छ है, तर पोलिसी चाहिँ छ, पोलिसी नै नभएको चाहिँ होइन। अब फर्स्ट स्टेपलाई अलिकति ड्रिल गरौँ। फर्स्ट स्टेपमा हामी लेखानीति तयार गर्दैछौँ एनएफआरएस फर एसएमई अनुसार, त्यो तयार गर्छौँ। त्यसका लागि हाम्रो स्रोत भनेको यही किताब हुन्छ। यही एनएफआरएस फर एसएमईको किताब समातेर त्यो बमोजिमले हामी बनाउँछौँ, हाम्रो लेखानीति तयार गर्छौँ। यसमा जम्मा 35वटा सेक्सन छ, प्रत्येक सेक्सनले फरक फरक कुरो बोल्छ र फरक फरक कुरो बोले पनि यसले जम्मा जम्मी गर्ने कुरा भनेको एउटा रेकग्निसनको कुरो गर्छ, कसरी मान्यता कसरी दिने, कुनै जेलाई हामीले सम्पत्ति अहिले भनिरहेछौँ त्यसलाई सम्पत्ति मान्ने कि नमान्ने, अहिले दायित्व भनेर चिजलाई दायित्व मान्ने नमान्ने, दायित्व मान्दा कस्तो खाले दायित्व मान्ने, त्यस्ता कुराहरू मान्यताको कुरा। मान्यता प्राप्त भइसकेपछि त्यसको मेजरमेन्ट त चाहियो, कतिमा देखाउने त, आम्दानी कति, खर्च कति, सम्पत्ति कति, दायित्व कति, त्यो सब कसरी देखाउने, कतिमा देखाउने भन्ने कुरो चाहिँ मेजरमेन्टको पाटोले बोल्छ। र अन्तिम प्रेजेन्टेसन र डिस्क्लोजर, त्यसलाई कसरी प्रेजेन्ट गर्ने, फेसमा कसरी प्रेजेन्ट गर्ने, डिस्क्लोजर के के दिने, यी तिनवटा पक्षहरू सबै यो स्ट्यान्डर्डमा उल्लेख गरिएको हुन्छ। अनि त्यही अब यो स्ट्यान्डर्डमा जसरी उल्लेख गरिएको छ त्यो अनुसार हाम्रो व्यवसायको प्रकृति अनुसार के के लाग्ने हो र स्ट्यान्डर्डमा छान्नका लागि पनि दिएको हुन्छ। जस्तै स्ट्यान्डर्डले चाहिँ यो 35वटा जुन सेक्सन छ, 35वटा सेक्सनमा केही अल्टरनेटिभ्सहरू पनि राखिएको छ। अन्त अल्टरनेटिभ्समध्ये आफूलाई जुन ठिक हुन्छ, जसले चाहिँ आफ्नो प्रेजेन्टेसनलाई फेयर बनाउँछ, हो त्यो पोलिसीलाई छान्ने, त्यो लेखानीति छानेर पहिला आफ्नो लेखानीति तयार गर्ने। आफ्नो लेखानीति तयार गरेपछि दोस्रो चरणमा हामी के गर्छौँ, तुलना गर्छौँ, पुरानो नीति नयाँ नीति।
यदि त्यो दुईटै एउटै छ भने केही गर्नै परेन, ढुक्क। तर यदि त्यो फरक छ भने चाहिँ अब त्यो जुन जुन नीतिहरू फरक परेको छ त्यो फरक परेको नीतिका लागि चाहिँ हामीले एनएफआरएस फर एसएमईले नै त्यहाँ प्रावधान दिएको हुन्छ ट्रान्जिसन कसरी गर्ने भनेर। त्यही सङ्क्रमण व्यवस्थाहरू, ट्रान्जिसन प्रोभिजनहरू अथवा सङ्क्रमण व्यवस्थाहरू भनेर एउटा छुट्टै सेक्सन छ। त्यो सेक्सनमा जसरी भनिएको छ त्यसै अनुसार हामीले समायोजन गर्दै जानुपर्छ। आजलाई मैले यतिमा भिडियो टुङ्गाएँ। तपाईँहरूले मन्तु सेवाको च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियो मन परे लाइक गर्नुहोला र भिडियो कस्तो लाग्यो त्यसको कमेन्ट पक्कै पनि गर्नुहुनेछ। कमेन्टको हामी प्रतीक्षामा छौँ। हामी लगत्तै प्रत्येक खण्डका लागि छुट्टा छुट्टै क्लास यसै गरी लेक्चर लिएर आउनेछौँ। कृपया तपाईँहरूले हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। धन्यवाद।